दोस्रो राजाबाट म बोल्न गइरहेको छु है त। तपाईँले बाइबल यहाँनिर एउटा स्त्री देख्छ है, अनि उसको हस्बेन्ड छ, जो चाहिँ सम्पूर्ण जीवनकालभरि उसको हस्बेन्डले चाहिँ परमेश्वरलाई आफ्नो जीवन दिएको छ। आमेन।
आमेन।
सम्पूर्ण जीवनकालभरि कम्प्लिटली है, एउटा अगमवक्ताको अधीनतामा बस्यो। समय कस्तो आयो भनेदेखिलाई त्यो मानिस मऱ्यो। अगमवक्ताको अधीनतामा बस्दा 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 जसै त्यो मानिस मर्छ नि, बन्धन आफै खोलेर आउँछ, कैद आफै आउँछ, साङ्लो आफै आउँछ। हामीले यहाँनिर के देख्छ भनेदेखिलाई, जब त्यो स्त्री जिउँदो थिए अनि उसको हस्बेन्ड जिउँदो थिए है, त्यो स्त्री स्टिल जिउँदो छ है, बाइबलको घटनामा हेर्दै गर्दा, तर उसको हस्बेन्ड जिउँदो हुँदै गर्दाखेरि उनीहरूले सालै पछि कसै महाजनको अगाडि है त ऋण लिँदैछ, कसै महाजनबाट पैँचो चलाउँदैछ, अनि उनीहरूले आफ्नो जीवनको गुजारा त्यो प्रकारले गरिरहेको छ। तर त्यो मानिसले आफ्नो जीवन परमेश्वरको उपस्थितिमा राखेको छ, परमेश्वरको उपस्थितिमा राखेको छ, राख्यो। जीवनकालभरि उसले परमेश्वरको उपस्थितिमा आफ्नो जीवन राख्यो, अगमवक्ताको सेवा गर्यो, अगमवक्ताको अधीनतामा बस्यो। तर समय यस्तो आयो, त्यो मानिस मऱ्यो, मऱ्यो। अब जस्तो त्यो मानिस मरिन्छ, महाजन आउँछ, त्यो छोराहरूलाई है, उसको दुईटा छोरा छ, त्यो दुईटा छोरालाई कैद गरेर लानको लागि, अनि कैदी बनाएर कमारा बनाएर लानको लागि। हामीले यहाँनिर के देख्छ भनेदेखिलाई, त्यो स्त्रीले कहीँ पनि सहारा पाउँदैन, कहीँ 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 सहारा पाउँदैन। उसलाई थाहा छ समाधान चाहिँ अगमवक्ताकोमा छ। जान्छ ऊ अगमवक्ता भएकोमा, अनि भन्छ, मेरो पतिले जीवनकालभरि तपाईँको सेवा गर्यो, हामी ऋणमा छौँ, हामी ऋणमा छौँ। अब त्यो मानिस आउँछ, मेरो दुईटा छोरालाई लिएर जान्छ, कैद गरेर लिएर जान्छ। यहाँनिर हामीले के कुरालाई देख्छ भनेदेखिलाई, त्यो अगमवक्ताले एउटा प्रश्नलाई सोध्यो, तिमीसँग के छ? आमेन।
आमेन।
चर्चसँग के छ? तपाईँसँग के छ? तपाईँसँग के छ? त्यस स्त्रीले नि वर्षौँ वर्षदेखि नै तेल ल्याएर राखेको थियो।
आमेन।
तेल थियो उसँग, अरू कुनै कुरा थिएन, पानी पनि थिएन, खाना पनि थिएन, रोटी पनि थिएन, पिठो पनि थिएन, चामल पनि थिएन, केही छैन। तर एउटा कुरो उसले जानेको थियो, सेभिङ गरेर राख्नको लागि तेललाई, तेल राख्यो। जसै अगमवक्ताले प्रश्न गर्छ नि, तिमीसँग के छ? त्यस स्त्रीकोमा त्यो चर्च है त। आज यहाँनिर यो कुरालाई हेर्दै गर्दा नि चर्चसँग परमेश्वरले नि त्यो कुरालाई राखेको छ। चर्चसँग के छ? चर्चसँग के छ? स्त्री भनेको छ, जहिले पनि साङ्केतिक भाषामा बुझ्छौँ भनेदेखिलाई स्त्री चर्चलाई दर्शाउँछ, चर्चलाई भनिरहेको छ। अनि यदि आज चर्चसँग चाहिँ नि तेल छ भनेदेखिलाई नि भोलिको ऋण चुक्ता हुँदैछ, भोलिको साङ्लो चुडिँदैछ, कैद टुक्रा टुक्रा हुँदैछ, जुवा भत्किँदैछ।
आमेन। आमेन।
किनभनेदेखिलाई तेलको कारणले गर्दा।
आमेन।
थाहा छ त्यस स्त्रीलाई, त्यस छोराहरू कैदमा जान्छ, अब ऋण छ, ठुलो रकमको ऋण छ, अनि कैद गर्नेवाला पनि आइसक्यो, आइसक्यो। हतार हतार ऊ अगमवक्ताकोमा जान्छ, मेरो पतिले जीवनकालभरि सेवा पुऱ्यायो भन्छ। परमेश्वरको दृष्टिमा चाहिँ नि हामीले परमेश्वरमा परिश्रम गरेको कुरा कुनै पनि सकिँदैन।
आमेन।
परमेश्वरमा परिश्रम गरेको कुरा चाहिँ नि व्यर्थ जाँदैन, परमेश्वरले सुदिन फर्काउँछ।
आमेन।
जे जति परमेश्वरमा रोपेको छ, जे जति परमेश्वरमा हामीले गरेका छौँ दुःख कष्ट, परमेश्वरले समाधान दिनुहुन्छ, परमेश्वरले उत्तर फर्काउनुहुन्छ, परमेश्वरले फिर्ता गराउनुहुन्छ। परमेश्वरले दिएको पैसो परमेश्वरले रिटर्न गर्नुहुन्छ पक्का। किन परमेश्वर चाहिँ सामर्थ्य परमेश्वर हुनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। यो मानिसले जीवनकालभरि परमेश्वरको सेवा गर्यो, मरेर गयो, तर परमेश्वरले रिटर्न फर्कायो उसको परिवारमा। शक्तिशाली परमेश्वर हुनुहुन्छ हाम्रो। चर्चले परिश्रम गरेको कुरा परमेश्वरले देख्नुहुन्छ, एक न एक दिन फर्किन्छ, फिर्ता फर्किन्छ, फर्किन्छ। जति पनि परिश्रम गर्छ परमेश्वरमा, प्रभुले हेरिरहनु भएको छ। कुन चाहिँ दुःख उठाउँदैछ तपाईँले प्रभुमा? कुन चाहिँ दुःख उठाउनु हुँदैछ? प्रभुले सिद्ध म भन्छु, प्रभुले एक न एक दिन त्यो फिर्ता तपाईँलाई दिन्छ। बडो मूल्यवानको साथमा फर्काउनुहुन्छ परमेश्वरले।
परमेश्वरको आँखा अन्धो छैन, परमेश्वर बहिरो छैन, परमेश्वरले हात बाँधेर बस्नु भएको छैन। परमेश्वरको हात खुल्ला छ, उदारचित्तको हृदय छ हाम्रो परमेश्वरको। जब मुट्ठी खोल्छ नि, हाम्रो घरमा नि भाँडाले पनि ठाउँ पाउँदैन, भाँडाले ठाउँ पाउँदैन जब परमेश्वरले हातलाई खोल्नुहुन्छ। तर परमेश्वरले के चाहन्छ भनेदेखिलाई नि, पहिला परमेश्वरको उपस्थिति, पहिला परमेश्वरको उपस्थिति। त्यस स्त्रीको पतिले नि पहिला परमेश्वरको उपस्थितिलाई रुचायो, सक्दो परमेश्वरको उपस्थितिमा बस्यो, जीवन राख्यो, मर्दै गर्दा नि परमेश्वरमा मर्यो। पक्का हो, संसारको कुरामा गएर मरेन, संसारको कुरालाई छोएर मरेन, तर मर्दै गर्दा नि परमेश्वरमा मर्यो। परमेश्वरले देख्नुभयो, देख्नुभयो। भले उसको जीवनबाट कुनै पनि आश्चर्य गर्नु भएन, कुनै पनि आश्चर्य गर्नु भएन। त्यो मानिसको नाम मात्रै छ पति भनेर, त्यस स्त्रीको, जो चाहिँ भविष्यवक्ताहरूको शिष्य थियो। जीवनकालभरि बाइबलले कहीँ पनि भन्दैन कि त्यस मानिसको जीवनबाट आश्चर्य गर्नु भयो। तर जसै त्यो मानिसले नि जति पनि परिश्रम प्रभुमा राख्यो, डिपोजिट भयो नि, मरेको बादमा आश्चर्य गर्न खोल्यो, मरेको बादमा परिवारमा खोल्यो। त्यस मानिसको परिश्रमको कारणले गर्दा प्रभुमा गरेको दुःख, प्रभुमा उठाएको कष्ट नि प्रभुले देख्नुभयो। आज परमेश्वरले त्यो कुरालाई खोल्दैछ। तर चर्चसँग चाहिँ तेल हुनु जरुरी छ। फेरि जसै तेल हुन्छ नि, आश्चर्य कर्म कोठाभित्रबाट सुरु हुन्छ अब। आमेन, आमेन। जति परिश्रम गर्यो त्यो मानिसले, जति परिश्रम गर्यो, स्त्रीले चाहिँ नि तेललाई नै राखिरहेको थियो। आज जान्छ परमेश्वरको उपस्थितिमा बस्दैछ, घरको भाँडामा तेल एक बुन्द थपिँदैछ। भोलि जाँदैछ परमेश्वरमा उपवास प्रार्थना गर्दैछ, घरको बोतलमा तेल टुपुक्क लगाउँदैछ प्रभुले। सालो साल भयो, उसलाई थाहा छैन, उसले देखेको छैन, मर्यो त्यत्तिकै, तर त्यो तेल छ, मरेर गए पनि तेल छ। अगमवक्ताले सोधे, के छ, के छ? त्यस स्त्रीकोमा पानी थिएन, पिठो छैन, किनभने उसको पतिले नै कहिले पनि पिठोको लागि परिश्रम गरेन, कहिले पनि चामलको लागि परिश्रम गरेन। उसको पतिले नि तेलको लागि परिश्रम गर्यो, तेलको लागि। सम्पूर्ण पृथ्वीमा नि लडाइँ नि तेलले गर्दा हुन्छ, तेलको कारणले गर्दा लडाइँ हुन्छ। अमेरिकाले नि भेनेजुएलालाई हिजो अस्ति क्याप्चर गरिदियो, किन? तेलको कारणले गर्दा। तेल पुरा छ त्यहाँनिर, क्याप्चर बाई क्याप्चर। रसिया अमेरिका किन लडाइँ गर्छ? तेलको कारणले गर्दा, तेलको कारणले गर्दा। इन्डिया टाउको गनाउँछ, यताबाट ल्याउँ कि तेल, उताबाट ल्याउँ तेल। तेलको दाम बढेर माथि पुगिसक्यो। जसकोमा तेल छ त्यही धनी हो, त्यही देश धनी। पैसा रुपियाँ होइन, तेल हुनु जरुरी छ। त्यो मानिस धनी हो, त्यो मानिस धनी हुन्छ। बुझ्नुहुँदैछ मैले भन्दै गरेको कुरा? जससँग तेल छ नि त्यो मानिस धनी हो। रुपियाँ पैसा हुने मानिस धनी होइन, तेल हुने मानिस धनी हो। यो स्त्रीको पतिले नि जीवनकालमा नि पैसा रुपियाँ कमाइन, कमाइन, तर तेल कमायो। आज जाँदैछ, भविष्यवक्ताको बिचमा जाँदैछ, सेवा पुर्याउँदैछ, तेल डिपोजिट हुँदैछ, घरको बर्तनमा तेल उत्पन्न हुँदैछ। भोलि जाँदैछ, सेवा पुर्याउँदैछ, घरको बर्तनमा तेल उत्पन्न हुँदैछ। तेल उत्पन्न हुँदै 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 एकपल्ट एक समयमा त ऊ पसारो पर्यो, तर तेल त छ, तेल त छ। उसलाई थाहा छ, स्त्रीलाई थाहा छ, उसको हस्बेन्डले पैसा चलाएको छ, पैसा चलाएको छ। महाजन आउँछ अब मऱ्यो भने, दुईजना छोरा त छ, उनीहरूलाई लगेर कुकुर जस्तो काम गराउँछ, थाहा छ, कैदी बनाएर राखिदिन्छ, थाहा छ। हतार हतार समाधानतर्फ जान्छ। अगमवक्ताले भन्दैछ, तिमीसँग के छ? उसले अरू केही भनेन, मसँग त तेल छ भन्यो। आजको दिनमा चर्चसँग तेल हुनु जरुरी पर्छ। यदि हामीसँग तेल छ भने नि सबै कुरोको समाधान छ। तेल छैन भने समाधान छैन। बाइबलमा त्यही कुरा त भनेको छ येशू ख्रीष्टले, जब दुलहा मध्यरातमा आउँदै गर्दाखेरि बत्ती त छ तर तेल छैन। पाँच स्त्रीकोमा तेलै छैन। यता अर्को पाँच स्त्रीकोमा बत्ती पनि छ, एक्स्ट्रा तेल पनि छ, एक्स्ट्रा तेल पनि छ। त्यस स्त्रीलाई नि अगमवक्ताले भने, जाऊ त गाउँभरिको मानिसहरूको भाँडाहरू लिएर आऊ, तिम्रो घरमा राख। अनि एउटा कुरो सिकायो, दैलो थुना, सर्ट लुकाउनु लगायो आफू आफूलाई। त्यस स्त्रीलाई छोरा, दुई छोरा राख, तिमी बस, अनि तिम्रो घरको बर्तनमा जुन तेल छ नि त्यो हरेक भाँडामा लाउन सुरु गर। बेसी थिएन, अलिकति मात्रै त्यो तेल। त्यस स्त्रीले नि त्यो आज्ञालाई नि पालन गर्यो। घरभित्र आयो, दैलो बन्द गर्यो, सबै गाउँको भाँडा यत्रो ठुल्ठुलो भाँडाहरू लिएर आयो, तर उसँग सानो बोतलको तेल छ अलिकति त्यो पनि। तर जसै दैलो बन्द गर्यो नि घरभित्र आश्चर्य कर्म सुरु हुन थाल्यो।
आमेन।
तेल भएको कारणले गर्दा आश्चर्य कर्म भयो। वाह, त्यस स्त्रीले तेल हाल्दैछ, भाँडा त भरेको भरेको छ, एउटा भर्छ अर्को सार्छ, फेरि अर्को भाँडा भरेको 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 गर्यो। जसै तेल बग्न सुरु गर्यो नि ऋणको बन्धन चुडिन थाल्यो, कैदको बन्धन चुडिन थाल्यो, बन्धनपछि बन्धन आउन लागेको थियो, तर त्यो सबै बन्धन जुवा साङ्लो अटोमेटिकली चुडिन थाल्यो। किनभने परमेश्वरले फेभर देखायो। आमेन। परमेश्वरले फेभर देखाउँदै गर्दा नि विश्वासी घरभित्रबाट आश्चर्य कर्म सुरु भयो, बाहिर भएन, घरभित्र भयो। आज तेल हुन जरुरी पर्छ। जसै तेल हुन्छ नि हरेक भाँडामा तेल भरिन जरुरी पर्छ। जसै तेल हुन्छ नि आश्चर्य कर्म सुरु हुन्छ, बन्धन आफै चुडिन्छ, साङ्लो आफै चुडिन्छ, जुवा आफै भाँचिन्छ, गढहरू भत्किन थाल्छ। तेल भएको कारणले गर्दा परमेश्वरले भन्छ मेरो शिरलाई तपाईँको ताजा तेलले अभिषेक गर्नुहोस्। विश्वासीको हरेक शिर चाहिँ नि ताजा तेलद्वारा अभिषेक गरिनु जरुरी पर्छ। अनि बन्धन भत्किन्छ, साङ्लो चुडिन्छ, किनभने राजा जिउँदो छ। आमेन, आमेन। हरेक दिन यो कोठाभित्र आउँदै गर्दा, हरेक हप्ता यो कोठाभित्र आएर बस्दै गर्दा तेल कमाउँदैछ। पैसा नकमाए पनि, रुपियाँ नकमाए तापनि, जायदाद नकमाए तापनि एउटा कुरो चाहिँ एकदम अनिवार्य कुरो, तपाईँले कमाउँदै हुनुहुन्छ तेल, तेल कमाउँदै हुनुहुन्छ। अनि त्यो तेलले नि एक दिन आश्चर्य कर्म हुन्छ तपाईँको जीवनमा।